हेलो मित्रहरू हो, मेरो नाम हो ओम र अहिले हेर्दै हुनुहुन्छ नलेज सेयरिङ 100 च्यानल, जहाँ हजारौं व्यावसायिक भिडियोहरूबाट हजारौंले फाइदा लिइराख्नु भएको छ। मेरा शुभचिन्तकहरूले नेपालको कुन भेगमा कुरिलो खेती गर्न सकिन्छ होला भनेर जिज्ञासा राख्नु भएको थियो। यसैले मैले यहाँहरूले सहजै बुझ्न सक्ने र सहजै गर्न सक्ने कुरिलो खेती सम्बन्धी जानकारी लिएर आएको छु। यद्यपि यहाँ ध्यान दिएर सुन्नुहोला र यदि यो तपाईलाई राम्रो लाग्यो भने तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। र यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया अवश्य सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला ताकि मैले पोस्ट गरेका सबै भिडियोहरू तपाई समक्ष तुरन्त आइपुगुन् भन्न पनि चाहन्छु। आउनुहोस् त आजको हाम्रो शीर्षक कुरिलो खेतीबारे जानौँ र यसबाट फाइदा कमाउँ। कुरिलो को खेती र फाइदा सम्बन्धी हामीले यहाँ जान्न गइरहेका छौँ। कुरिलोलाई तरकारी को रूपमा मात्र नभएर औषधी खेतिको रूपमा पनि चिनिन्छ। यो यस्तो बिरुवा हो जसको उपयोग मुख्य रूपबाट औषधी बनाउनमा पनि गरिन्छ। कुरिलो को खेती नेपालमा भर्खरै सुरु गरिएको देखिन्छ, तर यो भन्दा पहिला नै अरू देश चिन, अफ्रीका, बांग्लादेश र ऑस्ट्रेलिया लगायत अन्य देशहरुमा गरिँदै आएको देखिन्छ र यो नेपालको सबै प्रदेशहरुमा मुख्य रूपबाट गर्न सकिने खेती पनि मानिन्छ। कुरिलोको बिरुवा पशुहरूमा दुधलाई बढाउन, भोक बढाउन, पाचन शक्ति बढाउन, चर्म रोगलाई सुधार्न सँगसँगै अनेक प्रकारका बिमारीहरूलाई दूर गर्नको लागि पनि प्रयोग गरिन्छ, जसको कारणले गर्दा कुरिलोको माग धेरै हुने गरेको छ। कुरिलो बिरुवाको माथिल्लो भाग काँडादार हुन्छ। यसको कारणले गर्दा यसलाई जनावरहरूले पनि सहजै खान सक्दैनन् र यसमा कुनै प्रकारको रोग देख्न पाइँदैन, जसमा किसानहरूले कुरिलो खेती गरेर राम्रो लाभ प्राप्त गर्न सक्छन्। यो भिडियोमा तपाईलाई कुरिलो को खेती कसरी गरिन्छ योसँग जोडिएको जानकारी दिनेछु। तपाईहरूले ध्यान दिएर सुन्नुहोला भन्न पनि चाहन्छु। त यसको सबै जानकारी अवगत गराएको छु, तसर्थ यो भिडियोलाई अन्तिमसम्म हेर्न मेरो आग्रह छ। कुरिलो को खेती कसरी हुन्छ भनेर साथीहरूले सोध्नुहुन्छ। कुरिलो खेतीको लागि उपयुक्त माटो, मौसम र तापमान चाहिन्छ। कुरिलोको जरा जमिनभित्र लगभग 6 देखि 9 इन्च सम्म जाने गरेको पाइएको छ। यसैले यसको खेतीको लागि बालौटे जमिनको आवश्यकता हुन्छ। बालौटे जमिनमा यसको जरालाई फैलन सजिलो हुने हुँदा र जमिन खुकुलो हुने हुँदा यो माटो रोजिएको हो। यसको खेती रातो माटो वा जम्ने माटोमा भने खासै उमार्न र सपार्न कठिन हुने हुन्छ। कुरिलो को खेतीलाई प्रशस्त पानीको निकास भएको जमिन ज्यादा उपयुक्त मानिन्छ। यसको बिरुवा राम्रो विकासको लागि गर्मी या चिस्यान मौसमको आवश्यकता हुन्छ। हुन त क्षेत्रको तापमान 10 देखि 50 डिग्री तापमान बीचको हुन्छ भने त्यो क्षेत्रमा यसको उत्पादन धेरै राम्रो हुने गर्दछ। हिमाली र चिसो क्षेत्रभन्दा अरू कुनै नेपालको भूमिमा यो खेती गर्न सकिन्छ। तराई भेगमा पनि खेती उपयुक्त छ। कुरिलो बिउको रोपाई तरिका। कुरिलोको बिउ रोपेर उमारिन्छ। बिउको रोपाईलाई कन्द वा टुसाको रूपबाट गरिन्छ, जसबाट बिरुवा तयार हुन्छ। यसमा प्राप्त भएका अंकुर हाँगालाई बिरुवाबाट अलग गरेर प्लास्टिक ब्यागमा राखिन्छ। त्यसपछि ती अंकुर हाँगालाई 25 देखि 30 दिनपछि प्लास्टिकबाट बाहिर निकालेर खेतमा रूपान्तरण गरिन्छ। रोपाईको लागि बिउ तयार गर्न नर्सरीमा गर्न जरुरी हुन्छ। नर्सरी तयार गर्ने विधि। कुरिलो को खेतीलाई व्यापारिक रूपबाट गर्नको निम्ति यसको बिउलाई नर्सरीमा तयार गरिन्छ। एक बिघा खेतमा कुरिलो को खेती गर्न लगभग 100 वर्ग फिटमा नर्सरीलाई तयार गर्न पर्ने हुन्छ। यसको लागि जमिनमा गोबर हालेर राम्रोसँग तयार गर्नुहोस्। नर्सरीमा बिरुवाको उचाइ प्राप्त हुन पर्दछ, जसरी तिनीहरूलाई सजिलै उखेलेर रूपान्तरण गर्न सकियोस्। कुरिलो बिउको रोपाई अनि तरिका।
कुरिलोको बिउ रोपेर उमारिन्छ। बिउको रोपाइलाई कन्द वा टुसाको रूपमा गरिन्छ। एक बिघा खेतमा लगभग 4 किलोग्राम बिउको आवश्यकता पर्दछ। यसको बिउलाई मध्य महिनामा लगाइन्छ। बिउलाई रोपेपछि त्यसमाथि गोबर मिश्रित माटोलाई हालिदिन पर्ने हुन्छ। यसले बिउ राम्ररी ढाकिनेछ। त्यसपछि स्प्रिङ्कलर्स विधिद्वारा बिउलाई हल्का सिँचाइ गर्न पर्ने हुन्छ, यानि कि पानी छर्किन पर्ने हुन्छ। यसको बिउ अङ्कुरण 10 देखि 15 दिनमा आरम्भ हुन्छ, यानि कि सुरुवात हुन्छ तथा 40 दिनदेखि 45 दिनपछि बिरुवालाई प्लास्टिक थैलीमा राखेर पनि तयार गर्न सक्नुहुनेछ। कुरिलोको बिरुवामा सिँचाइ कसरी गर्ने? कुरिलोको बिरुवालाई अधिक सिँचाइको जरुरत हुँदैन, तर पानीको जरुरत भने पर्दछ। किन्तु यसको बिरुवामा एक महिना सिँचाइ अवश्य लगाउनु पर्छ। पर्याप्त मात्रामा सिँचाइ हुनुले बिरुवाको जरा राम्रोसँग विकास हुने हुन्छ। सिँचाइको समयको कुरालाई ध्यान दिनुहोला, किनकि कतै पानी भरिएको त छैन, किनकि पानी भरिएको स्थितिमा यसको उत्पादन प्रभाव पुग्न सक्छ। कुरिलो एक ढिलो हुन सक्छ, तर यो निश्चित रूपमा यसमा सहनशक्ति भने छ। एकपटक बिरुवा परिपक्व भएपछि यसले 20 वा त्योभन्दा धेरै वर्षको लागि उत्पादन प्रदान गर्न सक्दछ। कुरिलोको लागि खेतको तयारी कसरी गर्ने? कुरिलोको बिरुवा तयार हुनमा 18 देखि 24 महिनाको समय लाग्दछ। यसैले यसको लागि खेत प्रारम्भदेखि नै राम्रोसँग तयार गर्नुहोला। यसको लागि खेतलाई फागुन चैतको महिनामा गहिरो जोताइ गर्न पर्ने हुन्छ। जोताएपछि खेतलाई केही समयको लागि यसै छोड्नुहोला। फेरि त्यो एक बिघा खेतमा 1815 किलो प्राकृतिक सडेको गोबर हाल्न पर्दछ। यदि आफूसँग जैविक गोबर उपलब्ध छैन भने रासायनिक गोबर प्रति बिघा 120 केजीको हिसाबले हाल्न पर्ने हुन्छ। गोबरलाई खेतमा हालेपछि जोतेर राम्रोसँग माटोमा मिलाउन आवश्यक छ। त्यसपछि खेतमा 60 सेन्टिमिटरको दूरीमा 9 इन्चको ड्याम यानि कि बाँध तयार गर्न पर्दछ। कुरिलोको बिरुवामा लाग्नेवाला रोग। कुरिलोको बिरुवामा धेरै कम रोग देख्न पाइन्छ। साथमा यसको बिरुवालाई जनावरले पनि खाने कुनै खतरा हुँदैन, किनकि यसको बिरुवाको माथिल्लो भाग काँडेदार हुन्छ, मैले पहिला पनि भनिसकेँ, जसको कारण जनावरले खान हिम्मत गर्दैनन्। तर आरम्भमा यसको बिरुवालाई थोरै रेखदेखको आवश्यकता भने हुन्छ, किनकि त्यो समय तिनीहरूलाई काँडा निक्लिसकेको हुँदैन। एक पटक जब यसको बिरुवामा काँडा निक्लिन्छ तब तिनीहरूलाई रेखदेखको पनि आवश्यकता खासै पर्दैन। कुरिलो बिरुवामा झारपात नियन्त्रण। कुरिलोको बिरुवामा प्राकृतिक तरिकाबाट झारपात नियन्त्रण गर्न सकिन्छ। जरुरत पर्यो भने यसको बिरुवामा झारपात नियन्त्रण गर्न पर्ने हुन्छ। झारपात नियन्त्रणको लागि गोडमेल गर्नुले जमिनको माटो पनि नरम बन्नुका साथै बिरुवाको जराको लागि उपयुक्त वातावरण पनि मिल्ने हुन्छ। औषधि वैज्ञानिकको भनाइ अनुसार कुरिलो औषधिको रूपमा पनि प्रयोग हुँदै आएको छ। कुरिलोको उपयोग गर्नुले महिलाहरूमा एवं पशुहरूमा दुधको मात्रा बढ्नमा धेरै लाभदायक हुन्छ। कुरिलोले अनिद्रा जस्तो बिमारलाई निवारण तथा मस्तिष्कलाई शान्तिको लागि अति लाभकारी हुन्छ। कुरिलो मानसिक रोगबाट छुटकारा पाउनको लागि पनि प्रयोग हुँदै आएको छ, गरिन्छ। कुरिलो यौन शक्ति बढाउनको लागि पनि उपयोग गरिन्छ भन्ने मान्यता छ डाक्टरहरूको। कुरिलो भोक बढाउन एवं पाचन प्रक्रियालाई सुधार्नका लागि पनि औषधिको रूपमा प्रयोग गरिँदै आएको छ। कुरिलो गर्भाशयको दुखाइलाई दूर गर्नको लागि मह र पिपलसँग उपयोग गर्न सकिन्छ। कुरिलो अनेक प्रकारका बिमारीहरू जस्तै घुँडा एवं हातको दुखाइ, पिसाब संस्थानसँग सम्बन्धित रोग, टाउको दुखाइ, पाइतला जलनलाई ठिक गर्न जस्ता कार्यमा धेरै लाभकारी मानिँदै आएको छ। कुरिलो अर्धपक्षघात, गर्दनको अड्कनलाई ठिक पार्नका लागि पनि लाभकारी प्रमाण भएको छ। कुरिलो उपयोग कमलपित्त, स्नायु प्रणाली, टाइफाइड, मलेरिया जस्ता बिमार रोकथामको लागि पनि उपयोग गरिँदै आएको छ। कुरिलोको जरालाई गाईको उम्लिएको दुधमा मिलाएर पिउनुले अधिक लाभ प्राप्त हुने हुन्छ भन्ने मान्यता छ। कुरिलोको जरालाई चर्मरोग, छालाको सुक्खापन र कुष्ठरोग जस्ता बिमारको उपचार पनि हुँदै आएको छ। कुरिलोको जरा अनि जराको खनाई। कुरिलोको जराबाट हामीले धेरै पैसा कमाउन सकिन्छ। यो मेन खेती हो। कुरिलोको बिरुवालाई 18 महिनाको समयपछि खन्न पर्ने हुन्छ। यसको जरा खन्नको लागि वैशाख जेठको महिनामा उचित मानिन्छ। जब बिरुवामा लाग्नेवाला दाना पाकेको देख्न लाग्यो भने यसको बारीलाई कोदाली विधिद्वारा हल्का सिँचाइ गर्न पर्ने हुन्छ। यसो गर्दा खेतको माटो अलिकति नरम हुन्छ र बिरुवाको जरालाई उखेल्नमा सजिलो हुने हुन्छ। कुरिलोको जरालाई उखेलेपछि बोक्रालाई निकाल्न पर्ने हुन्छ। यो बोक्रालाई ट्युबर्स विधिद्वारा अलग गर्न जरुरी हुन्छ। जराबाट बोक्रा निकालेपछि पानीमा हालेर हल्का उमाल्न पर्ने हुन्छ। उम्लेपछि केही समयको लागि चिसिन पानीमा राख्ने हो भने बोक्रा निकाल्न सहज हुन्छ, यानि कि सजिलो हुन्छ। यसपछि ती जराहरूलाई हल्का घाममा सुकाउनु पर्ने हुन्छ। जरालाई उमालेपछि र बोक्रा निकालेपछि जराहरू हल्का पहेँलो रङ देखिन्छन्। कुरिलोको खेतीमा लाग्नेवाला व्यय एवं त्यसबाट हुने आम्दानी पनि मैले यहाँ छर्लङ्ग पारिदिनेछु। कुरिलोको खेतीमा आय व्ययको लेखाजोखा खेतीमा हुने व्यय प्रति बिघाको हिसाबले मैले तपाईलाई भन्न गइरहेको छु। खेतीमा हुनेवाला व्ययको विभिन्न वस्तु र मैले त्यसको रूपान्तरण गरेर रुपैयाँ कसरी कमाउने र कति रुपैयाँसम्म कमाउन सकिन्छ भन्ने विषयमा तपाईलाई यहाँ भन्न गइरहेको छु। नर्सरी तयार तथा माटोको उपचारको लागि तपाईलाई व्यय 8000 लाग्ने हुन्छ। एक बिघाको लागि 4-5 किलो बिउको मूल्य करिबन 1600 रुपैयाँ प्रति किलोको दरले पनि तपाईलाई 8000को हाराहारीमा लाग्ने हुन्छ। बिउको उपचार व्यय तपाईलाई मेहनत र समय मात्रै लाग्ने हुन्छ। जमिनको तयारीमा व्यय 11,000 करिबन करिबन लाग्दछ, यानि कि लगभग लाग्ने हुन्छ। गोबर तथा युरियामा व्यय 20,000 लाग्नेछ यदि तपाईसँग छैन भने। यदि तपाईसँग आफूसँग छ भने यो पनि तपाईको आफ्नै हुन्छ। नर्सरीबाट बिरुवालाई उखेल्न तथा मुख्य खेतमा रोपाई गर्नको लागि तपाईलाई लेबर खर्च 25,000 जति लाग्ने हुन्छ। बिरुवालाई बाँसको फटको सहारा दिनको लागि व्यय तपाईको खर्च 30,000 जति आउने हुन्छ। बारीलाई गोडमेल तथा गोबर हाल्नमा व्यय करिबन करिबन 25,000 तपाईले राख्न सक्नुहुन्छ। जरा खन्न, सफा गर्न स्रोत साधनमा व्यय तपाईको 20,000 जति लाग्ने हुन्छ। बिउ निकाल्नमा व्यय करिबन 20,000 जति लाग्ने हुन्छ। एक बिघा भूमिलाई 2 वर्षको लागि लगानीमा तपाईले कमसेकम गर्नुपर्ने हुन्छ। त्यसको 32,000 रुपैयाँ आउन सक्छ। कुल व्यय तपाईको लगानी भनौँ न, तपाईले 1,79,000 लाग्छ, मतलब तपाईको 2 लाख लगानी गर्नुपर्ने हुन्छ पहिलो वर्ष। खेतीबाट हुने आय तपाईलाई प्रति बिघाको हिसाबले मैले यहाँ भन्न गइरहेको छु। प्रशोधन जरा औसत उब्जाउ 70 क्विन्टलको हाराहारीमा हुनेछ। तपाईलाई बिउको उब्जाउ करिबन 2 क्विन्टल जति आउनेछ। तपाईलाई बिउ, राम्रो बिउ। प्रशोधन जराको मूल्य 100 रुपैयाँ प्रति किलोको हिसाबले तपाईले बेच्नुभयो भने पनि तपाईले 7 लाख रुपैयाँ वर्षको सेल गर्न सक्नुहुनेछ। नेट प्रफिट होइन, तपाईको सेल। बिउको मूल्य 800 रुपैयाँ प्रति किलोले पनि तपाईले 6000 देखि 8000 आउनेछ भने 1600 जतिमा तपाईले बिउ बेच्न सक्नुहुनेछ। 2 वर्षको कुल आय मिलाउने हो भने तपाईको
14,40,000 रुपैयाँ तपाईको 2 वर्षमा सेल हुनेछ।
एक वर्षको 1,79,000 र 2 वर्षको 3,98,000 रुपैयाँ लगानीलाई तपाईले माइनस गर्ने हो भने र शुद्ध आम्दानी तपाईको हुनेछ 2 वर्षमा 10,42,000। तपाईले त्यसको खर्च कटौती गरेर खर्च कटाइसके पछाडि तपाईले 10,42,000 रुपैयाँ कमाउन सक्नुहुनेछ। 10,42,000 तपाईको रुपैयाँ शुद्ध आम्दानी हो, तर यो रकम उत्पादन तथा बजार भावको अनुसार तलमाथि भने हुन सक्दछ। अन्त्यमा कुरिलोको मूल्य के छ भनेर साथीहरूले सोध्नु भएको थियो। कुरिलोको खेती सुरक्षित खेती पनि मानिन्छ। यसको बिरुवा 18 महिनाको मध्यमा उत्पादन दिनको लागि तयार हुन्छ। यसको एक बिरुवाबाट लगभग 500 देखि 600 ग्राम जरा प्राप्त हुन्छ। टुसाहरू त तपाईले सेल गर्नुहुन्छ तरकारीको लागि, तर जराको मेन तपाईको व्यवसाय हुन सक्छ। जुन हिसाबले एक बिघा खेतमा लगभग 22,000 किलोग्रामदेखि 26,000 किलोग्राम जरा प्राप्त हुन सक्छ। धोएर बोक्रा निकालेपछि र सुकाएपछि किसानहरूलाई 7,000 देखि 9,000 किलोग्राम जरा प्राप्त हुन्छ। जुन हिसाबबाट एक बिघा खेतमा कुरिलोको खेती गरेर किसानहरूले 7 देखि 9 लाख रुपियाँसम्म कमाउन सक्दछन् र कटौती गरेर 2 वर्षमा लगभग 10 लाख 11 लाख कमाउन सक्दछन्। यो भनेको तपाईको पहिलो 2 वर्ष हो र 2 वर्षपछि मात्र तपाईको राम्रो खेती हुन सुरुवात हुन्छ। ध्यान राख्नुहोला, कुरिलोले 2 वर्षपछि झन धेरै उत्पादन दिन सुरु गर्दछ र 20-25 वर्षसम्म निरन्तर फाइदा लिन सक्नुहुनेछ कुरिलो खेतीबाट। साथीहरूले यो कुरिलो खेतीबाट के कति फाइदा हुँदो रहेछ, कसरी गर्न पर्दो रहेछ र नेपालको कुन कुन भागमा यो खेती गर्न सकिँदो रहेछ भन्ने विषयमा पक्कै पनि आजको भिडियोले जानकारी दियो होला र तपाईले सिक्नुभयो होला। यसर्थ सम्पूर्ण मित्रहरूले यो कुरिलो खेती सम्बन्धी बनाइएको भिडियोलाई हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष सेयर गरेर पुर्याइदिने काम गर्नुहोला, ताकि तपाईले जस्तै इन्ट्रेस्ट लगाएर काम गर्न र खेती सम्बन्धी जानकारी पाउन मात्र नभएर फाइदा कमाउन कोसिस गर्नुभएको हुनुपर्दछ र उहाँहरूलाई पुर्याइदिनु भयो भने पक्कै पनि उहाँ साथीहरूले पनि, दाजुभाइ दिदीबहिनीहरूले पनि यसबाट फाइदा कमाउन सक्नुहुनेछ र नेपालको राम्रो खाद्य पदार्थ सम्बन्धी फाइदा गरेर उहाँहरूले लाखौँ कमाउन सक्ने क्षमता बनोस् भन्न पनि चाहन्छु। र यो भन्दै आजको लागि म बिदा लिन चाहन्छु। फेरि अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। नमस्ते।